अङ्क ज्योतिषी अम्बिका गुरु यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। गुरुदेव नमस्कार, प्रणाम।
नमस्कार, प्रणाम, नमन सबैमा। हजुर।
अब बालेन शाह चाहिँ एकदमै देशको पावरफुल, अब शक्तिशाली आफैमा छँदैछ होइन, दुई तिहाईको सरकार पनि हो। अब यति बेला तपाईँको चाहिँ सिआइबी जुन अनुसन्धान विभागलाई पनि उहाँले तानेर अब आफ्नो मातहतमा चाहिँ अब ल्याउने कामहरू भइरहेछ।
आफू मातहतमा
लगभग चारवटा मन्त्री त होइन, प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्री, उद्योग मन्त्री, अब विज्ञान शुद्ध हुँदाखेरि धेरै मन्त्रीहरू सबै आफ्नै हातमा छन्। कतिले के भन्न थाल्यो भन्दाखेरि अरू मन्त्रीहरू सबैले छोड्दै जाने हो भने बालेन शाहजी मात्रै हुने भयो, राजा जस्तै हुने भयो, एक्लैले देश चलाउने भयो भन्ने खालको कुराको पो गरिरहेछन् त।
होइन, यो कमजोरी चाहिँ एउटा के हो भने रासोपाको पनि एउटा कमजोरी हेर्नु, राष्ट्रिय स्वतन्त्र पार्टीको होइन, किनभने उहाँहरू अब राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि पार्टीको लागि योगदान दिनेहरू धेरै हुनुहुन्छ कि त्यहाँभित्र पनि होइन। अब नव आगन्तुकहरू हो सबै बालेनको टिम भनेको होइन।
हजुर।
रासोपाले चाहिँ एउटा आफ्नो एउटा मिसन जस्तो बनाएर चाहिँ उहाँहरूलाई चाहिँ इन्ट्री गराएको हो। यद्यपि अब उनीहरूले चाहिँ देशलाई निकासको लागि त्यो आवश्यक पनि थियो, सायद उहाँहरूले गर्नुभयो होइन।
हजुर हो।
तर पछिल्लो समयमा चाहिँ यो अहिले जुन एउटा बालेन शाहको एउटा पछिल्लो गतिविधिहरू हेर्दाखेरि चाहिँ अलिकति उहाँले भनौँ न एउटा आफू खुसी, उहाँले अघि भने जस्तो शब्दहरू राजा बन्न खोजेको होइन, आदि इत्यादि कुराहरू सुनिन्छ नि त बजारमा होइन, छटफुट।
एकदम।
यो कुरा काहीँ न काहीँ उहाँलाई चाहिँ अब राजाप्रति अथवा राज संस्थाप्रति उहाँले गहिरो बुझाइ केही छ कि उहाँको होइन। अब मान्छेको एउटा कस्तो हुन्छ भने अब यो अध्यात्ममा पनि एउटा अन्तर्मन र बहिर्मन भन्ने हुन्छ कि।
ए हजुर।
अन्तर्मन भनेको चाहिँ जस्तो मान्छेले अब भित्री ज्ञान, जस्तो मान्छेले भित्र हेरेर चल्छ कहीँ जान्छ भने उसले चाहिँ नि भित्री अन्तर्मनले गइरहेको हुन्छ होइन।
ए अँ
बाहिर कसैले बोलाएर गइरहेको हुन्छ भने उसको मनले बोलाएर ऊ गइरहेको हुन्छ कि होइन।
एकदम बहिर्मन भयो।
अब बहिर्मन, जस्तो बहिर्मनवाला मान्छेहरू चाहिँ बाहिर आफूले बकबक त्यहाँ हो, जस्तो यो जो हर्क साम्पाङ, रवि लामिछाने, यिनीहरू भनेको बहिर्मनवालाहरू हो होइन।
एकदम।
अब बालेन्द्र शाह भनेको अन्तर्मनवालाहरू हुन्। उनीहरू जे छन् उनीहरू आफ्नो एउटा लक्ष्यमा उनीहरू विश्वास गर्छन्, अरूलाई केलाई पनि विश्वास गर्दैन उनीहरू।
ए
उनीहरूलाई अरूले के भन्छ त्योसँग सरोकार छैन,
आफ्नो भित्रको सुन्ने हो।
भित्रको सुन्ने हो उनीहरूले होइन। भित्र के हुन्छ त भन्दाखेरि भित्र भनेको एउटा डिएनए हुन्छ, पैतृक गुणहरू हुन्छ होइन, एउटा उनीहरूको इष्टदेव हुन्छन्, एउटा कुलदेवता हुन्छन् र उनीहरूले मान्ने मान्यजन कोही न कोहीको इसारामा उनीहरू चल्ने हुन्छन्।
हजुर हो।
त्यसलाई हुन्छ अन्तर्मनमा चाहिँ त्यो चिजहरूले फोर्स गर्छ चल्नको लागि।
ए हजुर।
बहिर्मन भनेको चाहिँ फलानाले यस्तो भन्यो, ढिस्काले यो भन्यो, यो हुन्थ्यो, यो हुँदैन थियो भने उनीहरूले बहिर्मनलाई उनीहरू जहिले पनि अरूले कसले कहाँ के भन्यो भन्ने कुरो जहिले पनि हेरिरहेको हुन्छ, उनीहरू वाच गरिरहेको हुन्छ, के गर्यो, कस्तो लायो, कस्तो खायो होइन।
एकदम। ए
उनीहरू कस्ता हुन्, बहिर्मनवालाहरू हुन् उनीहरू।
हजुर हो।
उनीहरूलाई अन्तर्मनमा केही छैन, खाली हुन्छ उनीहरूलाई, हुन्छ भन्ने थाहा पनि हुँदैन उनीहरूलाई।
एकदम।
तर अन्तर्मनवालालाई आफ्नो इष्टदेव, मेरो इष्ट, मेरो भनौँ न मानव महाकाल मेरो चाहिँ पछाडि हुनुहुन्छ, उहाँले मलाई शक्ति प्रदान गरिरहनु भएको छ, उहाँले बाहिर कुरा गरिरहेको हुन्छ, तर उसको विश्वास कहाँ गएर बस्छ, महाकालसँग बस्छ।
एकदम।
अरूले के भन्छ के गर्छसँग सम्बन्ध हुँदैन।
हजुर हो।
त्यो हेर्दाखेरि अहिले अब यहाँले भन्नुभएको जस्तो र अहिले देशको काल परिस्थिति हेर्दाखेरि जुन सरकारले एउटा आकलन नै नगरिकन एउटा जुन एउटा कतिपय कुराहरूमा, सबै कुरामा त म भन्दिनँ फेरि होइन, किनभने कतिपय कुराहरू त सुशासनको नाममा एउटा राम्रा कामहरू पनि भएको छन्, प्र्याक्टिस हो यो भनेको होइन।
हजुर हो। त्यही त हो।
पुराना दलले यति पनि किन गर्न सकेनन् भन्ने कुरोमा हामी पनि एउटा बडो आश्चर्यचकित छौँ होइन।
एकदम।
किनभने उनीहरूले चाहिँ पार्किङ गर्ने ठाउँका पार्किङ स्पोटदेखिका पैसा उठाउन थालेको हेर्नु, पार्टीमा पुर्याउने भ्रष्टाचार पनि कतिसम्म के अब हेर्नु त होइन।
हजुर हो।
हिजोको दिनमा आज जनताले केही न केही राहत पाएका छन् हेर्नु, शिक्षाका नाममा त्यस्तै थियो होइन, पार्किङका नाममा त्यो हरेक क्षेत्रमा के तपाईँको मठ मन्दिर धर्मका नाममा त्यस्तै होइन।
एकदम।
अब देखावटी रूपमा चाहिँ भनिदिने जे पनि मान्छेले हिजो बोली सुन्दा सुन्दा केसम्म सुनेर आनन्द रमाइलो गर्थे भने होइन, घर घरमै ग्यासको पाइप आउँछ भन्दा आनन्द लाग्थ्यो होला होइन।
एकदम।
उनीहरू बहिर्मुखीवालाहरू थिए उनीहरू होइन, उनीहरू चाहिँ अब उनीहरूले चाहिँ जनतालाई आश्वासन बाँडेर बाँचिरहेको हुन्छन् के होइन। अन्तर्मनवाला के हुन्छ, काम गरेर उसले आफ्नो क्षमता आफू उठेर देखाउनुपर्छ। तपाईँहरूमा पनि क्षमता जगाउने पलाउने काम हाम्रो हो भनेर उनीहरूको चाहिँ इच्छा त्यो हुन्छ कि।
एकदम।
त्यो भएर त्यो बन्दै गर्दाखेरि गर्दै गर्दाखेरि बालेन शाहले भोलि अहिले जुन उनले चाहिँ एउटा राजनीतिभन्दा भिन्न टिम जस्तो देखिरहेको छ कि अहिले उहाँहरूको अहिले, किनभने कोर टिम छुट्टै उहाँहरूको होइन, राजनीति दलको टिम होइन कि त्यो, एउटा छुट्टै देश चलाउनेवाला टिम हो कि त्यो।
हजुर हो। एउटा कोर टिम छुट्टै होइन, त्यही त। एकदम।
त्यस्तो देखिरहेको छ नि त अहिले।
होइन, दुईटा विश्लेषण छ गुरु, ठ्याक्कै मैले यहाँ जोडिहालेँ।
हजुर।
एक थरीले के भनेको छ भने बालेन शाहजी चाहिँ अब महेन्द्र पछाडिको महेन्द्रको कार्यशैली पछ्याइराख्नु भएको छ उहाँले। अब यसो हेर्दा तपाईँको लुक्समा पनि कालो रुचाउने, चस्मा पनि त्यस्तै लाउने होइन, अब महेन्द्र राजमार्गको नाम पनि राखिदिनु भयो
लाउने, उहाँकै होइन, उहाँकै पुनर्जन्म भएको हो कि होइन त्यो
भन्ने हिसाबले पनि एउटा आकलन गरेको छ एउटा कुरो।
हो।
दोस्रो कुरा भनेको चाहिँ एउटा देशलाई तपाईँको एउटा कम्पनी चलाएको जस्तो एउटा सिइओले जुन हिसाबले म्यानेजमेन्ट गरिरहेको हुन्छ त्यो हिसाबले देशलाई मुलुकलाई अगाडि बढाएको भन्ने दुईटा आकलन भइरहेको छ। अब अलिकति तपाईँले पुनर्जन्मको कुराकानी जोड्नुभयो, अलिकति पृष्ठभूमि भनिदिनुहोस्, पुनर्जन्म हुन्छ फेरि?
होइन, पुनर्जन्म चाहिँ हुन्छ, तर पुनर्जन्म मान्छौँ हामी।
मान्नुहुन्छ तपाईँ?
किन मान्छौँ भने तपाईँको कस्तो हुन्छ भने अब हामीले जुन आत्मा र परमात्माको कुरा गर्छौँ नि होइन, जहाँ जतिखेर जे चिज आवश्यकता हुन्छ त्यो प्रकृतिले नै तयार गरेर आउँछ कि, जोसँग जे क्षमता छ त्यसकै लागि तयार गर्छ। हामीले पुनर्जन्मका कुराहरू त किन इन्डियातिर, हाम्रो नेपालमा अहिले जुन रिम्पोछे भन्छ नि होइन, बुद्धिज्ममा पनि एउटा पुनर्जन्मको अवतारको चाहिँ एउटा ऊहरू छ होइन, धारणा छ।
एकदम अवतारको कुराहरू
अनि इन्डियामा त कति ठाउँमा त घट्नै घटिया छ त। यो चाहिँ तपाईँको के त भन्दाखेरि उसले चाहिँ पहिला पहिला भएको उसको चाहिँ अब अहिले हजुरआमा पर्ने पनि उसको श्रीमतीहरू भएका होइन, त्यस्तो खालको चाहिँ नि कुराहरू त चाहिँ त्यहाँनिर आइरहेको हुन्छ नि त हो। अब मैले ठ्याक्कै बालेन शाहमा त ल्याएर जोड्न चाहिनँ व्यक्तिगत रूपमा होइन, तर पुनर्जन्म चाहिँ हुन्छ होइन। तर पुनर्जन्म हुनु भनेको नि कस्तो भने गुणलाई पछ्याउनु बुझ्नु हो कि उसको गुणलाई। जस्तो मान्छेहरूले यही कुरामा मैले अध्यात्ममा कतिपय कुराहरू बुझाइरहेको हुन्छु मैले होइन, जस्तो हामीले भगवान् हुन्छ भन्छौँ तर देखेको छैन कसैले पनि होइन।
एकदम हो,
अब हुन्छन् कि हुँदैन नि त भगवान् होइन। जस्तो हामी भगवान् पनि धेरै भगवान् हुनुहुन्छ हेर्नु, अब ब्रह्मा विष्णु महेश्वर होइन, अब गणेश भैरव महाकाल काल 33 कोटी देवी देवता होइन, काली महाकाली के के छन् के के छन् नि त होइन।
एकदम हो। 33 कोटी त देवी देवताहरू नै छन्।
हामीले कसैले पनि देखेको छैन। तर उहाँहरूलाई जस्तो मैले चाहिँ नि अब कुनै मुद्रा बनाएँ, अब मैले कुनै मुद्रामा गएँ भने म काली जस्तो भने मैले उहाँको गुण लिएँ होइन। कुनै भगवान्को मैले महाकाल जस्तो डरलाग्दो भएँ, कालो लुगा लाएँ, कालो चाहिँ ऊ गरेँ होइन, रात्रिकालीन तान्त्रिक पूजाहरू गर्छु भने म महाकालको स्वरूपमा गएँ भनेपछि उहाँहरूसँग हामीले के लिने भन्दा उहाँहरूको जस्तै गुण लिने हो हामीले, त्यो गुणमा हामी जाने हो।
हजुर
जस्तो हनुमान आयो भन्छ नि, यो फलानालाई हनुमान आयो भन्छन् होइन, अनि त्यो चढ्न रुख चढिरहेको हुन्छ क्या त्यो।
हजुर हजुर हो। ए
भनेपछि त्यो चाहिँ के आयो भन्दा हनुमानै त्यहाँ आएको होइन नि त, तर हनुमानको के आयो, गुण आयो, गुण आयो, गुण आयो होइन।
जस्तै शक्ति स्वभाव गुण आएर
भनेपछि यो रजो सतो तमो तिनवटा गुण हुन्छ, त्रिगुणी भन्छ नि होइन, रजोगुणी सतोगुणी तमोगुणी, रजोगुण सतोगुण र तमोगुण, यो त्रिगुणात्मक हिसाबले हेर्दाखेरि तपाईँको जसरी चाहिँ एउटा गुण लिएर पैदा हुन्छ भने त्यसलाई चाहिँ त्यसकै गुणमा जान्छ भने त्यसलाई पुनर्जन्म भनिन्छ है, गुणको हिसाबले होइन।
ए गुणको हिसाबले
मान्छे त अर्कै थियो नि त, स्वरूप अर्कै थियो, महेन्द्र राजा हेर्दा अर्कै देखिन्थ्यो, बालेन शाह अर्कै देखिन्छ होइन।
त्यही त हो।
भनेपछि के चाहिँ उहाँमा चाहिँ पुनर्जन्म के हिसाबले पुनर्जन्म भएको भन्ने त भन्दाखेरि उहाँको गुण चाहिँ उहाँमा देखियो भने के हुन्छ, पुनर्जन्म भएको मानिन्छ।
हजुर हजुर
त्यसरी हामीले बुझ्नु पर्यो होइन।
ए
र उहाँले गरेको जस्तै विकास गर्न खोज्नु, जनतालाई सुशासन दिनु, शान्ति दिनु भनेको त नराम्रो कुरा त होइन नि त।
एकदम
अब यहाँ बिचमा चाहिँ अहिले के छ भने बिचौलियाले र एउटा चाहिँ विभिन्न अब तन्त्र भनौँ न, एक तन्त्र नै थियो पहिला पनि होइन, यस्तै खालको चाहिँ नि उसले गर्दाखेरि स्वेच्छाचारी तन्त्रले गर्दाखेरि जनताहरू आजित आक्रोशित बनेका थिए, जसले चाहिँ तपाईँ हाम्रा दैनिकीमासम्म आक्रमण गरिरहेका थिए।
हजुर हो, एकदम हजुर हो,
तर पछिल्लो समयमा पनि तपाईँको असहज परिस्थिति, महँगीको त्यस्तै मार छ हेर्नु नेपाली जनतालाई अहिले होइन। पैसा त केही पनि होइन अहिले हेर्नु, पैसाले केही पनि आउँदैन होइन।
एकदम हो,
मैले तपाईँको पेट्रोल हाल्दाखेरि म बडा पीडित छु म पनि हेर्नु है, किनभने म त हिँडिरहनु पर्छ हेर्नु, यताउता कता कता गइरहनु पर्छ।
एकदम हो नि हो। हजुर हो, 500को पेट्रोल हाल्यो भने 2 लिटर आउँछ है,
त्यो 2 लिटर आउँछ, 1000 रुपियाँको पेट्रोल हाल्यो भने त मिलिक मिलिक सके 2-3 दिनमै सकिन्छ क्या।
त्यही त
अब पहिला पहिला त मलाई 1000 रुपियाँ पेट्रोल हाल्यो भने 15 दिन 20 दिन पुग्थ्यो हेर्नु है।
पुग्थ्यो हो।
अब अहिले त त्यो अब भन्नु मेरो समस्या के त्यो चाहिँ होइन, मैले अब
धन्न तपाईँको त अलिकति माइलेज दिने खालको छ भनौँ न होइन,
हो त्यो त्यही त, नत्र भने त तपाईँको आजभोलि अब घरमा एक छाक तरकारी राम्रै खाउँ न यसो भन्यो भने 150-200 रुपियाँ घटीको छाक टर्दै टर्दैन हेर्नु होइन।
कहाँ टर्छ हो, महँगो छ नि
भनेपछि तपाईँको यो स्तरको चाहिँ नि महँगीले होइन हामी नेपालीहरू कति भोगै पनि हिँड्या होला नि, अगाडि हाँसेर पनि हिँडिरहेको होला नि जस्तो लाग्छ कि मलाई, एकदम हामी आफै दयनीय अवस्थामा छौँ जस्तो लाग्छ कि।
एकदम। हजुर होइन, तपाईँको सुशासनको कुरा जोड्दाखेरि मैले चाहिँ अब अहिले तत्काल चलेको विषयमा दुईटा कुरा तपाईँलाई जोडिहाल्छु।
हजुर
यति बेला एउटा चर्चा के छ भन्दाखेरि अब सुशासनको जगमा टेकेर बनेको बालेन सरकार जुन छ होइन, उहाँलाई सुशासनको धेरै अपेक्षा छ।
हजुर
यद्यपि तपाईँको चाहिँ अब जतिजना शहीद भएको छ जेनजीमा, ती जेनजीहरूको आफन्तले अब चाहिँ अभिभावकले उहाँहरूको हत्यारालाई यति बेला जेलभित्र कस्टडीभित्र देख्न चाहेको थियो, त्यो पुर्याउन सकेको छैन। अब मुद्दा चलिरहेको छ होइन, यो विषयमा कुनै बहस आउला। तर तपाईँको यो जगमा उभिएको सरकारले बालेनजीको साथी पर्ने चन्द्र ढकालका छोरा जुन छ सचिन ढकाल हुनुहुन्छ होइन उहाँ, अब चन्द्रगिरीमा तपाईँको चाहिँ कति हेक्टर जमिन वन जङ्गल फडानी गरेर अर्को केबल कार बन्दैछ अरे, त्यहाँ चाहिँ बालेन सरकार चुपचाप छ, तर सुकुम्बासीको बस्ती चाहिँ जोतियो भन्ने आरोप लागिरहेछ कि उहाँलाई।
हजुर, यस्तो हो, हामीले सत्यलाई अब नलुकाइकन भन्ने हो भने जेनजी आन्दोलन जेनजीहरूको लागि धोकै हो होइन, त्यो कुरा हामीले स्वीकार्नुपर्छ।
हजुर, एकदम हो हो,
किनभने जेनजीका अब जुन अब एउटा कसैलाई चाहिँ मऱ्यो, शहीद भयो, शहीद घोषणा गर्छु, 10 लाख रुपियाँ चाहिँ म क्षतिपूर्ति दिलाउँछु भन्नको लागि कसैलाई, किनभने जेनजी आन्दोलन भनेको कसैलाई मन्त्री बनाइदिनको लागि, कसैलाई बनाइदिनको लागि भएको थिएन हेर्नु होइन।
होइन होइन, हो हो हो,
भनेपछि जेनजी आन्दोलनको म्यान्डेट भनेको कसैलाई चाहिँ भित्र जेलमा बसेकालाई बाहिर निकाल्ने पनि थिएन होइन, अब कसैलाई चाहिँ बालेन शाह मेयरलाई लगेर प्रधानमन्त्री बनाउने पनि थिएन होइन।
हजुर हो, थिएन हो नि,
उनीहरूको भनेको एकदम सशक्त आवाज के थियो भने उनीहरूको यो जुन भ्रष्टाचार छ यसको अन्त्य गर्ने र उनीहरूको सुशासनको कायम गर्ने भन्ने दुईटा मात्रै मुद्दा थियो होइन।
अन्त्य गर्ने, सुशासन कायम गर्ने,
अब त्यसमा चाहिँ पछि अब जति आन्दोलनको समयमा जति पनि शहीदहरू भए उनीहरूको लागि उनीहरूको परिवारलाई पनि एक त हेर्ने काम अथवा चाहिँ जो अहिले पनि हस्पिटलमा छन् कति होइन, उनीहरूलाई पनि उपचारको लागि चाहिँ सरकारले तटस्थ राख्ने र जो अपराधी थिए तत्कालीन समयमा तिनीहरूलाई पनि एउटा कठघरामा ल्याउने समात्ने काम चाहिँ सरकार गर्नलाई सरकार असफल भयो।
एकदम एकदम,
अब बिस्तारै बिस्तारै अब अहिले पछिल्लो समयमा ट्रेन्ड भनेको अब खास बालेन्द्र शाहले चाहेका भनेको चेन्ज हो कि होइन।
हजुर हो,
उहाँले चाहिँ उहाँ यो सिस्टमबाट आजित पराजित भएर यो हामी नै केही चेन्जहरू गर्न सक्छौँ भनेर
एकदम हो। बालेन शाहजीको मात्रै होइन, आम नेपाली जनताको सबैको चाहना भनेकै परिवर्तन हो।
त्यही त परिवर्तन हो। उहाँले गर्नुभएको पहल हो। अहिले उहाँले जुन पहल गरिरहनु भएको छ त्यसमा एउटा हामीलाई चाहिँ सुशासन जसले चाहन्छ उहाँले चाहिँ हस्टेमा होइसे गरौँ, उहाँको चाहिँ विरोध गरेर विरोधको लागि विरोध गरेर केही पनि हुँदैन, काहीँ पनि पुगिँदैन भनेर हामी सबैले बोलीमा, व्यवहारमा होइन, हामीले भोटमा सबैमा हामीले बालेन्द्र शाहलाई सपोर्ट गरेकै हौँ होइन।
एकदम
यद्यपि बालेन्द्र शाहका पनि धेरै कतिपय पोजिटिभ होला, कतिपय नेगेटिभ होला होइन।
नेगेटिभ कुराहरू पनि छन्।
त्योभन्दा नि अरूबाट आजित भएर हामीले आशा लागेका, भरोसा गरेका व्यक्ति भनेको बालेन्द्र शाह हो नि त होइन।
एकदम
भनेपछि त्यसरी चाहिँ सत्तामा पुर्याइदिएपछि बालेन्द्र शाहले पनि कहीँ न कहीँ एउटा सबै पार्टीहरूलाई, सबै विपक्षीहरूलाई मिलाएर जाने गरी होइन, हुने गरी र यही गणतन्त्र पद्धति अनुसारको उहाँले त खै अब यो तन्त्रमै हुनुहुन्न नि त उहाँ त, उहाँको गतिविधि हेर्दाखेरि त यो सबै तन्त्र त फेल खाइसक्यो हेर्नु होइन।
एकदम हो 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 हो।
अब अर्कै तन्त्र छ उहाँको, के तन्त्र?
सदनलाई नमान्ने देखियो, राष्ट्रपतिप्रति होइन सम्मान देखिएन।
त्यही त हो, हो त्यही त। उहाँले अब यो अब गणतन्त्रका संविधानका धाराहरू त सबै मेटिँदैछन्, काटिँदैछन् हेर्नु होइन।
हजुर हो,
उहाँले कस्तो खालको नेपाल बनाउन खोज्नु भएको, उहाँ पहिला भन्ने पनि होइन, फेरि हेर्नु उहाँले गरेको हेर्नुहोस् न, मैले भन्नुहुन्छ उहाँले होइन, भनेपछि उहाँले पर्खर हेरेको अवस्थामा सबै नेपाली छन् अहिले।
एकदम। सम्भवतः उहाँको तपाईँको वक्तव्य, उहाँको बोली पनि लगभग सयौँ दिन पछाडि मात्रै सुन्न पाइन्छ भन्ने आकलन गरिरहेको छ।
हजुर होइन, तर एउटा कुरा चाहिँ के मान्नुहोस् भने उहाँको 7 नम्बर छ हेर्नु होइन, अहिले नेपालको नम्बर भने 4 नम्बर हो होइन।
हजुर हो,
उहाँ यदि असफल हुनुभयो भने तत्कालीन रास्वपाले जुन उनीहरूको बहुमत आएको छ होइन, उनीहरूले चाहिँ अब हुने प्रधानमन्त्री भनेको अब यदि चाहिँ अब उहाँलाई त्यो जुन रवि लामिछानेमाथि जुन एउटा ऊ लागेको छ त्यो चाहिँ उनीहरूले पार्टीको हिसाबले चाहिँ उनीहरूले भित्र नै एउटा केही गरेर बालेन्द्र शाहको सट्टा चाहिँ रवि लामिछाने प्रधानमन्त्री हुन सक्छन् कि, त्यो पनि सम्भावना छ
हजुर हो, त्यो पनि सम्भावना देखिन्छ है। यदि बालेन शाहजी रहनु भएन भने रवि नै हुने सम्भावना देखिन्छ।
भने रवि लामिछाने हुन सक्ने देखिन्छ। त्यो चाहिँ किन
तर तपाईँको फेरि पार्टीगत हिसाबले उहाँहरूको दुई फ्याक्सन भयो भने त फेरि त्यहाँ त सम्भावना रविजीको नि नहोला नि त।
होइन, फ्र्याक्सन पनि यस्तो, फ्र्याक्सन यस्तो छ, फ्र्याक्सनमा के छ भने बालेन शाह भनेको त्यस्तो आफूले विश्वास गरिसकेपछि राम्रै विश्वास गर्ने नै मान्छे हुन् कि फेरि होइन। किनभने रवि लामिछानेले अहिले उहाँलाई जुन एउटा चुप्प लागेर अवसर दिइरहेको हो कि, रवि लामिछानेले गर्नलाई अरू पनि सक्थ्यो होला नि त होइन, तर केही पनि गरिरहेको छैन नि उनले।
एकदम
बालेन शाहले जे जे गरिरहेको छन् चुप्पै लागिरहेको छ, सपोर्ट गरिराख्नु भएको छ नि, ढाकछोप गर्नु माहिर हुनुहुन्छ, उहाँले गरि नै रहनु भएको छ नि त होइन, त्यो देखिरहेको छ।
पुरै होइन सपोर्ट गरिराख्नु भएको छ, ढाकछोप गर्नमा उहाँ माहिर हुनुहुन्छ। एकदम
भनेपछि भोलिका दिनमा बालेन शाहले सकेनन् र उहाँ चाहिँ भूमिगत अथवा उहाँलाई चाहिँ हटाउनु पर्यो, हट्नु पर्यो भने रास्वपा नै असफल भएको मानिँदैन कि बालेन शाहको नीति मात्रै असफल भएको मानिन्छ कि।
एकदम
किनभने उहाँले रास्वपासँग आफ्नो नीतिलाई लगेर जोड्नु पनि भएको छैन कि बालेन शाहले अहिले होइन। बालेन शाहले पार्टीको नीति हो हाम्रो भनेर भन्नु पनि भएको छैन, काहीँ छ त, काहीँ सुन्नु भएको छ? मैले त सुनेको छैन है होइन।
एकदम
किनभने पार्टीको नीति भनेर उहाँले घोषणा गर्न सक्नु भएको छैन होइन। उहाँ बालेन नीति, बालेन सिटी बालेन देश बालेनमय होइन। उहाँको चाहिँ एउटा मान्छे अरू उहाँलाई पढ्न मात्रै व्यस्त छन् कि अहिले होइन। उहाँले लाएको लुगा, खाएको कुरा होइन, हिँडेको कुरा, सबै कुराहरू उहाँको व्यक्तिगत व्यक्तित्व मात्रै रिड गरिरहेका छन् क्या मान्छेले होइन। उहाँले गरेको कामहरू रिड गर्ने, अब उहाँले भर्खर बिरुवा रोप्दै हुनुहुन्छ, फल खाने त कहिले हो थाहा छैन होइन।
एकदम।
अब फलका पनि अब केही न केही सङ्केतहरू राम्रो आइरहेछन्।
होइन, हाम्रो चाहना भनेको तपाईँले भने जस्तो अब यो धेरै कुराहरू सुधार पनि हुँदैछ।
हजुर।
अब फेरि अब भनौँ न चाहिँ अब हामीले तारिफ गर्ने ठाउँमा आफ्नो ठाउँमा छँदैछ, तर क्वेसन अरेन्ज गर्ने ठाउँमा मैले अघि तपाईँलाई भनिहालेँ, जस्तो जेनजीको सुशासनको जगमा अथवा नेपो बेबीलाई जुन हिसाबले उहाँहरूले चाहिँ भनौँ न तीव्र विरोध गरेर यो सरकार आयो नि, अब त्यो नेपो बेबीहरूको चाहिँ उद्योगलाई सपोर्ट गर्ने हिसाबले कुनै पनि निर्णय नलिनु, चुपचाप बस्नु, त्यहाँ पनि तपाईँको अलिकति भित्री खोट देखिन्न?
हजुर। होइन, तर यस्तो छ कि यो कस्तो छ भने हाम्रो नेपालमा नढाँटिकन भन्नुपर्छ हामीले, हेर्नु हाम्रो क्वेसन लिनु दिनु पनि छैन हेर्नु होइन, जे देख्छौँ त्यही भन्नुपर्छ है।
त्यही त।
यो कस्तो छ भने नेपालमा पैसा र पावर जहिले पनि काम गरिरह्यो कि खास भन्यो भने यहाँ पुँजी अब त्यस्ता खालका पुँजीपतिहरूलाई हामीले यहाँबाट विस्थापित गराइदिने हो भने पुँजी बाहिरिन्छ हेर्नु। हामी वैदेशिक लगानी चाहिँ भित्रियोस् भन्ने ठान्छौँ होइन। अब पुँजीपतिलाई चाहिँ यहाँबाट लखेट्ने पनि त अब अवस्था छैन, त्यो कुरा त मान्नुहुन्छ नि, हामीले पनि मान्नुपर्छ। जस्तो मारवाडीलाई लखेट्नुपर्छ, अब लखेट्नुपर्छ नेपालबाट भनेर कतिले चाहिँ प्रयास गरिरहेछन्, तर पनि मारवाडीलाई चाहिँ मारवाडीहरूले पनि भनिरहेछन् हामी त यहाँ खुसीले आएका होइनौँ, हामीलाई ल्याइएको हो, महेन्द्र राजाले ल्याएका हुन् हामीलाई, बोलाएर ल्याएका हुन् हामीलाई, बसिदेऊ तिमीहरू आएर भनेर चाहिँ हामीलाई ल्याइएको हो त्यो समयमा।
एकदम।
अब अहिले चाहिँ हामी नै घाँडो भयौँ, हामी नै देशको चाहिँ हामीले साँच्चै भन्नुहुन्छ भने मारवाडीको लेभलको बिजनेस जुन छ होइन, मारवाडीले देश छोडेर गयो भने देश कसरी चल्छ कि चल्दैन भन्ने कुरा पनि हेर्न पर्दो रहेछ कि माथि पुगिसकेपछि।
एकदम।
त्यो भएर सरकारले एउटा कुरा के भने अवसर सबैको लागि बराबर दिनुपर्छ हेर्नु होइन, कानुन सबैको लागि बराबर लाग्नु पर्यो। सरकारले गर्ने भनेको त्यति मात्रै कुरा हो कि अरू यहाँ चाहिँ कसैलाई अब यहाँ पुँजीपतिलाई चाहिँ लखाट्नुपर्छ, अहिले गरिबै लखाटिरहेको छन् पुँजीपतिलाई कहाँ होइन, सुकुम्बासी
एकदम हो। त्यही त हो। होइन, यति मात्रै कुरा हो। तपाईँको जुन हिसाबले जस्तो वन फडानीहरू सबै गर्दाखेरि एउटा सरकारको मातातमा बसेर होइन, त्यहाँ अब ट्याक्सको कुराहरू होला, क्षतिपूर्तिको कुराहरू होला, सबै कुरा मिलाएर व्यवसाय नगरोस् भन्ने चाहना होइन, तर एउटा सुशासनको जगमा बसेर गर्नुपर्छ भन्ने मात्रै आधार हो क्या।
हजुर। कुराहरू होला। हजुर। हजुर। हो, होइन यो कुराहरूलाई चाहिँ अब कसरी भने यहाँ धार्मिक कुराहरूलाई पनि व्यावसायिक बनाइयो कि पछिल्लो समयमा होइन, किनभने धार्मिक स्थलहरूलाई अथवा पर्यटकीय स्थलहरूलाई होइन अब सुविधा बनाउनु अलग कुरा हो होइन, त्यहाँ चाहिँ अब भोलि पाथीभराकै कुरा गर्नु न, तपाईँको अब त्यहाँ भोलि हनिमुन मनाउन जाने डाँडा बन्छ हेर्नु, त्यहाँको अध्यात्मलाई खास बुझ्न सक्ने मान्छे, अध्यात्ममा भिजेको मान्छे यहाँको नेतृत्वमा अब कहिले पनि पुग्नै सकेन क्या।
त्यही त हो। त्यही त हो। एकदम।
किनभने हुन चाहिँ अब तान्त्रिक भूमि, धार्मिक स्थल भन्छौँ हामी नेपाललाई होइन, चिन्छौँ होइन।
भनिया छ। अब खोइ नयाँ नीति पनि आएको छ क्यारे, देवभूमि नेपाल भनेर, अब केही होला कि?
त्यो नयाँ नीति देवभूमि नेपाल भनेर आएको छ, तर देवभूमि बनाउनतिर लाग्नु पर्यो नि त। तपाईँको यहाँ चाहिँ तपाईँको बरु अब भनौँ न सुविधा भनेको अब लजहरू हिँडेरै जानुपर्ने होइन, अब त्यहाँ हर्र गयो हेलिकप्टर लगाएर हेलिप्याड बनाइदियो भयो नि उसो भन्दा होइन, ठाउँ ठाउँमा हेलिप्याड बनाइदिने, हेलिकप्टरमा जाने आउने सुविधा बनाइ खोलिदिने, सक्यो।
एकदम। त्यही त।
अहिले कैलाश जस्तै हुन्छ हेर्नु होइन।
एकदम हो।
भनेपछि त्यो कुराहरूलाई चाहिँ जुन ट्रेडिसन छ, जुन एउटा शक्ति प्राप्त गर्नको लागि हेलिकप्टरमा गएर त्यहाँ यसो हेरेर शक्ति केही चाहिँ प्राप्त हुँदैन कि हेर्नु होइन।
हजुर हो नि।
त्यहाँ हिँडेर गएर त्यहाँ ध्यान गरेर तपस्या गरेर त्यहाँको ऊर्जा, त्यहाँको शक्ति भन्ने कुरो ममा प्रवेश गराउने हो नि त। अघि नै मैले भनिहालेँ अध्यात्म भनेको गुण हो भनेर होइन। जब मैले पाथीभरा माताको अथवा कुनै स्थानको गुण मैले त्यहाँको अनुभूति गर्दिनँ तबसम्म त मैले त्यहाँ गएर हेलिकप्टरमा गएर ओर्लेर यसो अथवा माथि प्लेनबाटै हेरे पनि भइगयो नि होइन, हेरे पनि यसो जाने दूरबिन सुरबिन लाएर हेरे पनि भइगयो, सकिगयो हेर्नु।
त्यही त हो। हजुर हो नि।
भनेपछि त्यसरी त शक्ति केही पनि आउँदैन। त्यसरी यस्तो रहेछ आँखाले देखेर त ऊर्जा त केही पनि थाहा हुँदैन नि त, त्यसको महत्त्व बुझ्दैन नि मान्छेले।
आउँदैन हो। त्यहाँ गएको र नगएको त्यति अर्थ आउँदैन।
नगरेर गएको र नगएको अर्थै छैन। भनेपछि त्यहाँको जुन एउटा त्यहाँको अर्थ र त्यहाँको गुण, त्यहाँको शक्तिलाई नै मास्ने काम जुन चाहिँ अहिले पछिल्लो समय भइरहेछ, यो चाहिँ वास्तवमा अध्यात्म विरोधी भनौँ न, एउटा देवभूमि विरोधी कामहरू हो कि
एकदम हो। यो चाहिँ तपाईँको अध्यात्म अथवा धर्ममाथिको अतिक्रमण प्रहार भन्न मिल्छ होइन यसलाई।
प्रहार नै हो यो। हजुर हजुर हजुर
अर्को मैले एउटा प्रसङ्ग जोडिहालेँ तपाईँको, अब यति बेला जुन चाहिँ बालेन शाहजी अब चुनाव लड्ने बेलामा 8 करोडको गाडी चढेको भन्ने खालको निकै तपाईँको विवाद चलेको थियो होइन, त्यो बेलामा भएको थियो।
चर्चा हो
अब त्यही कमल मालपानीको करेन्ट चाउचाउ यतिखेर अखाद्य चिज भयो भनेर अब चाहिँ छ्यापछ्याप्ती आइरहेको छ होइन।
आइरहेछ। हजुर
अखाद्य चिज उहाँहरूले बेच्नुभयो, त्यो खान मिल्दैन भनेर बन्देज गराउने कुराहरू आइरहेछ।
हजुर।
भनेपछि तपाईँको उहाँ जतिको सुशासनको सरकारले कमल मालपानीलाई पनि त राम्रै कारवाही गर्नुपर्छ होला नि त।
होइन, यो अब यही कुरा हामीले चाहिँ कस्तो भने यस्ता कुराहरू भनेको कस्तो भने भ्रष्टाचारका जराहरू हुन् यस्ता भनेका होइन।
अखाद्य चिज बेच्न पाइन्छ होला त गुरु?
उहाँहरूले अब खिलै निकाल्छु, जरै काट्छु भनेर हिँड्दै गर्दाखेरि अब जुन गतिविधि चाहिँ उहाँहरूले गर्नु पर्थ्यो त्यो चाहिँ कुनै मालपानीकै हिसाबले होइन, मालपानीवालालाई कारवाही नहुने भएपछि अब जनताले चाहिँ कसरी बुझ्ने त्यो कुरालाई, कसरी विश्वास गर्ने?
त्यही त, विश्वास गर्ने हो।
उहाँले त
अब अरू विपक्षी पार्टीको छानी छानी कारवाही गर्ने, आफ्नो पक्षको चाहिँ कारवाही नगर्ने, चोख्याउने।
कारवाही गर्ने चोक्याउने भयो भने त त्यसले त चाहिँ भोलि त एउटाबाट कुशासन त एउटाबाट अर्कोमा ट्रान्सफर हुने मात्रै हो नि त।
एकदम हो, हजुर हो,
जनताले चाहेको त्यो चिज होइन नि होइन। जुन कुरा अखाद्य वस्तु जुन जनताको पेटमा पुगिरहेछ, जसले चाहिँ जनताको प्रत्यक्ष असर गरिरहेछ होइन, स्वास्थ्यमा असर गरिरहेछ, त्यस्तो चिजहरूको त सरकारले त नियम कानुन भनेको सबैलाई बराबर हुनुपर्छ भने यही कुरा हो कि सुशासन भनेको त्यही होला नि त होइन।
स्वास्थ्यमा हो, एकदम हजुर हो,
सुशासन भनेकै त्यही हो नि त। सुशासन बिस्तारै बिस्तारै प्रलोभन हेर्नु, बिस्तारै बिस्तारै मान्छे हो सबै, तपाईँ हामी सबै मान्छे हो होइन।
एकदम हो,
भोलि हामीलाई अवसर आयो भने हामी सानो सानो कुराहरूमा त आँखा लाग्ने लगाउने, राल चुहाउने हुन्छ बानी, मान्छे हो नि त सबैजना होइन।
हजुर हो,
उसलाई सबै कुरा चाहिएको छ हेर्नु, पुस्तौँ पुस्तालाई पुग्ने सम्पत्ति भइरह्यो मैले आनन्द हुन्थ्यो कि भन्ने कुरा उसले हेरिरहेको हुन्छ उसले होइन।
त्यही त, एकदम
भने हरेक क्षेत्रबाट उसले चाहिँ यो कस्तो भने अघि नै हामीले महेन्द्र राजाको कुरा गरेका थियौँ नि होइन।
हजुर हो,
अब यो राजा राजवंशीय उसमा चाहिँ राजा सबैभन्दा शक्तिशाली भनेको महेन्द्र राजालाई मानिन्छ कि होइन। महेन्द्र राजाले जति चाहिँ 5 विकास क्षेत्र लगायत 14 अञ्चल 75 जिल्ला यो चाहिँ जति पनि यो चाहिँ बनाएका थिए उनले होइन, यो संरचना अनुसारको उनले जसरी चाहिँ त्यत्रो वर्ष उनले चाहिँ राज्य चलाए, राज गरे, त्यस्तो खालको एउटा दूरदर्शिता भएको नेता पनि भएन के नेपालमा होइन।
हजुर हजुर, हो,
यहाँ चाहिँ कस्तो भने लोभी पापी सबै। महेन्द्र राजाले चाहिँ राजा हुँदै गर्दाखेरि पनि मैले सुनेको कहाँ थियो भने हाम्रो पूर्वतिर उहाँ चाहिँ जाँदाखेरि पनि आर्मी पुलिसहरू केही नलिकन एउटा कुम्लो बोकेर नचिनिने भएर घुम्थे अरे कि, बाटोघाटो कस्तो रहेछ, यो ठाउँ कस्तो रहेछ बुझ्न जाने अरे कि, त्यस्तो भुइँ मान्छे भएर जाने कि।
एकदम। ए अति भुइँ मान्छे भएर जाने,
उहाँले अब जनताको साँच्चै प्रत्यक्ष एउटा अवस्था व्यवस्था बुझ्नको लागि त त्यस्तै बनेर जानु पऱ्यो नि त होइन।
एकदम,
ए सेक्युरिटी मन्त्री भनेको छ होइन, वरिपरि कोही कोही गर्ने गाडी अगाडि पछाडि एम्बुलेन्स लाएर होइन, सवारी जस्तो जतिखेर जता गए पनि त्यो बानी ह्याबिट बन्छ कि।
एकदम,
अगाडि सुरुमा नहुन्जेल चाहिँ म केही पनि एकदम भुइँ मान्छे नै भएर सेवा गर्छु जनताको जस्तो लाग्दो रहेछ क्यारे है।
त्यही त हो।
त्यहाँ पुगेपछि त्यो सुविधाहरूले गर्दा यता हेऱ्यो पुलिस दुई चारवटा भयो, गाडी मोटरसाइकल सेता सेता होइन, आहा त्यहाँबाट टाइटर टुइटुई गरेको छ, त्यो त अरू त्यो सानैहरू हो कि।
अनि टाइँ टाइँ र टुई टुई गरेको छ है,
अनि त्यसले त्यो चाहिँ उनीहरूको त्यो ह्याबिट जहिले पनि पदमा नछोड्ने कारण होइन, अलिकति अब भनौँ न जे भन्यो त्यही पुगेको छ भने स्वर्ग त त्यही हो नि त।
एकदम हो, एकदम। तर तपाईँले भने जस्तो अब गुणको हिसाबले, अब विभिन्न सोचको हिसाबले होला, तर गुणको हिसाबले चाहिँ बालेनजी एकदम अनौठो देखियो होइन। अब साधारण मान्छेसँग भेटघाट गर्न एकदमै गाह्रो छ, मिडियासँग बोल्न गाह्रो छ, तपाईँको उहाँको त हत्तपत्त वक्तव्य आउनै गाह्रो छ।
हो होइन, यो त म त उहाँको नयाँ त परिवर्तन त भन्न चाहन्न, किनभने महानगरदेखि नै देखिया हो क्या उहाँलाई हामीले होइन।
एकदम
महानगरमा पनि यस्तै थियो कि उहाँको बानी होइन।
हजुर हो,
स्वीकार गर्नुपर्छ हामीले, उहाँ जस्तो हुनुहुन्छ त्यस्तै स्वीकार गर्नुपर्छ, देशको प्रधानमन्त्री हुनु विकल्पै छैन होइन, हालिहाल्यो होइन।
पक्कै पनि हो। त्योभन्दा बाहेक अरू विकल्प के नै छ र, भोट हालिदिइहाल्यो हेर्नुहोस् होइन।
तर पनि उहाँको यन्त्रले, उहाँको तन्त्रले होइन नेपाल भूमिलाई चाहिँ एउटा परिवर्तनका खाकाहरू दिन सकोस् होइन, हाम्रो चाहना त्यही हो है।
एकदम
अब हामीले त्यही अपेक्षा मात्रै राख्न सक्छौँ कि उहाँबाट है।
हजुर हो,
र जति अहिले अब जसरी अब बालेन शाहलाई राजीनामा दिनुपर्छ, आजको भोलि दे अहिले दे राजीनामा दे भनेर माग्दै गर्दाखेरि पनि वास्तवमा भन्नुहुन्छ भने अहिले बालेन्द्र शाहको विकल्प पनि म चाहिँ देख्दिनँ है, किनभने बालेन शाहको विकल्प देख्नु पऱ्यो नि त होइन, किन भएको छैन होला जस्तो लाग्छ होइन।
एकदम हो। अनि यति छिटो खोजिहाल्ने बेला त भएको छैन,
उहाँलाई केही समय गर्न दिउँ होइन, उहाँको केही योजनाहरू हेरौँ होइन, साँच्चै हामीलाई पनि जनताको घर घरमा आइपुग्ने गरी, अहिले घरमा आइपुगेको चाहिँ सबभन्दा बढी चाहिँ महँगी छ, मैले भोगेको छु है।
हतार हुन्छ।
यो महँगी चाहिँ केही गरी सरकारले चाहिँ व्यवस्थापन गर्न सकेदेखि धेरै जनतालाई चाहिँ राहतको महसुस गर्छ जस्तो लाग्छ है।
त्यही त हो, एकदम। होइन, एउटा कुरा पक्कै पनि हो, अब तपाईँले पनि पटक पटक अब सुकुम्बासीको विषयमा पनि धेरै कुरा उठाइराख्नु भएको छ होइन।
हजुर
अहिले तपाईँको जस्तो भनौँ न, किर्तिपुरका सेल्टरमा बसेको सुकुम्बासीहरूले हामीलाई त यहाँ त कैदीलाई जस्तो व्यवहार गरिएको छ भन्ने खालको चाहिँ अब एउटा आरोप पनि लगाइरहेको छ होइन। कतिको सत्यता हो, जहाँसम्म लाग्छ तपाईँको एउटा बन्दी जस्तै बनाएर राखिएको भन्ने कुराहरू पनि आइरहेको छ।
होइन, हरेक सेल्टरहरू जेल नै हुने।
एकदम
म चाहिँ मेरो अर्थमा है, मैले किन भन्छु भने तपाईँ जबसम्म अध्यात्मलाई त अब बिचरा त्यो सुकुम्बासीलाई के अध्यात्ममा कुरा गर्ने, हुन त कतिपय एउटा खाना कुरा हो होइन, तर कस्तो भने अध्यात्म किनभने मैले यो कुरा हरेक सेल्टर जेल किन हुन् भन्ने मैले भन्छु भने मान्छेहरू नेपालीहरू विदेश गएर उहीँको चाहिँ सेटल हुन पनि चाहँदैन रहेछन् कि, किनभने त्यहाँ बसेको मान्छेहरूलाई मैले बुढाबुढीसँग पनि कुरा गरेको छु है, तपाईँहरू अस्ट्रेलिया अमेरिका जस्तो ठाउँ पुग्नु भएको, यस्तो बुढेसकालमा किन चाहिँ उहाँ नबस्नु भएको भनेको, बाबु त्यहाँ त बुढेसकाल भएको थियो, त्यहाँ त जेलमा लगेर राखेको थियो, सबै बुढा जता हेऱ्यो बुढाबुढी मात्रै देखिन्छ, त्यो एउटा कम्पाउन्ड घेर्या हुँदो रहेछ, त्यहाँ उनीहरूले के छन् अब नुहाइदिने ओर्ने सुख सुविधा सबै होइन, तर न बाहिर एकै ठाउँमा न बाहिर जान पाउने, त्यो यो जेलै हो अरे क्या त्यो।
उसलाई त एक छाक खाना खाना बिहान पाइ भइहाल्यो। हजुर हो, एकदम त्यही त, त्यही एकै ठाउँमा, एकदम हो।
बाहिर हेऱ्यो, बाहिर हेर्नु मन लाग्यो भने यसो भित्र जालीबाट हेऱ्यो है के भइरहेछ भने त्यो जेल भने त्यही त हो नि होइन।
अनि त्यही हो, एउटा सीमित घेराभित्र बन्दी बनाउने
भने अब काहीँ बन्द हो, हरेक सेल्टरहरू के हुन्, जेलै हुन्।
एकदम।
तिनीहरू भनेको अस्थायी जेल, अस्थायी मान्छेहरू बसोबास गर्ने ठाउँ सेल्टरहरू हुन् होइन।
हजुर हो,
अब त्यस्तो ठाउँमा लगेर अहिले उनीहरू बस्नु परेको छ, उनीहरू त एकदम खुल्ला भएर हिँडिरहेको मान्छे होइन।
एकदम।
अब अहिले चाहिँ जहाँ पायो त्यही खायो, टन्न खायो, आनन्दसँग सुत्ने मान्छे होइन, आनन्द गफ गरेको छ, खाएको छ, आनन्द भइरहेको मान्छे अहिले गएर खुम्चिएर एक ठाउँमा बस्नु परेपछि बिचरा उनीहरूलाई लागि त त्यही हो जेल, अरू जेलै होइन नि होइन।
हिजोको दिनमा जहाँ पायो त्यही खायो होइन, टन्न खायो, त्यही सुत्ने मान्छे। त्यही त। अनि अब काम पनि छैन, दिनभरि सुत्यो बस्यो होइन, त्यही त।
काम पनि छैन, दिनभरि सुतेको छ, अलिअलि दिन्छ त्यही खायो है, कतिखेर आउँछ भनेको छ, त्यही त हो नि।
अनि अब हिजो बाहिर बस्दाखेरि अब यताउता सट्टासुट्टा खाने बानी होला, कसैको तलतल होला, के होला है।
त्योभन्दा त हो बानी होला हो त हो। त्यो कुराहरू चाहिँ हामीले त्यो जेल त जेलै हो, त्यो मान्नुपर्छ हामीले होइन। तर पनि कस्तो भने सरकारले त्यस्तो खालको कुराहरूमा चाहिँ अलिकति हस्तक्षेप नै गर्न पनि अलिकति योजना नभइकन चाँडो गरे भएर होइन, उनीहरू त्यहाँ बास पुग्नु पर्यो हेर्नु होइन।
एकदम। हजुर हो,
उनीहरूलाई त्यसरी खुल्ला रूपमा काम गर्ने मान्छेलाई खुल्लै रूपमा बाँच्न दिनुपर्छ कि।
एकदम।
उनीहरूलाई चाहिँ यत्र डाँडा काँडा छन्, यत्रो सरकारी जग्गाहरू छन्, यत्रो गुठीहरू छन् होइन, कुनै स्थानमा स्थानान्तर गर्नै नसक्ने सरकार कहाँ गएर चुक्यो त होइन, कहाँ गएर उनीहरू अझ सकेनन् त होइन।
त्यही त हो,
उनीहरूलाई चाहिँ नि किन दुई चार आना एउटा चाहिँ नि उनीहरूलाई एउटा प्राणी मान्छे भएर जन्मिसकेपछि यो पृथ्वी भनेको बाँच्नै नपाउने ठाउँ भइसक्यो त होइन, मर्नै पर्ने यहाँ जन्मेर चाहिँ नि काल नआउन्जेल बाँच्न पनि नपाइने, त्यो त स्वतन्त्र हिसाबले पाउनु पर्ने हो भनेपछि अब यो चाहिँ पिँजडामा थुनेको सुगा जस्तो तिनीहरूलाई चाहिँ लगेर चाहिँ एक ठाउँमा थुनेर राखेको छ हेर्नु होइन।
त्यही त हो, होइन, एउटा पशु चराचुरुङ्गीले तपाईँको स्वतन्त्र हिसाबले पाउनु पर्ने हो। त्यही त,
अब त्यो अघोषित जेलै हो त्यो होइन, जेलमा बसेका छन्। अब तिनीहरू चाहिँ अब तिनीहरूलाई कहिले चाहिँ तिनीहरूलाई त्यहाँबाट छोड्ने हो त भन्ने खालको कुरो त सरकारले बाटो दिनुपर्छ नि।
एकदम। होइन, 15,000 रुपियाँको दरले बुझ्यो भने तपाईँको त्यहाँबाट छोडेर बाहिर आउन मिल्छ भन्ने कुराहरू गरिरहेछन् होइन।
हजुर,
भनेपछि तपाईँको भनौँ न अब 15,000को दरले अब सरकारले लाल पूर्जा कहिले दिने हो होइन, लगभग लगभग 1000 दिन भनेको छ। अब हिजो तपाईँले भनेअनुसार झन् डाउट मलाई पैदा भयो कि भोलि यो सरकार रहेन भने अर्को सरकारले के गर्ने हो भन्ने खालको कुराहरू देखियो।
के गर्ने होइन। मलाई हिजो एउटा साथीले भन्दै थियो कि मिया गुरु तपाईँ पनि सुकुम्बासी होइन र, तपाईँको नि भत्ता आउने भयो 15,000 अब भन्दै थियो होइन।
त्यही त हो नि।
के भनेको भनेर मैले सोधेँ होइन, होइन सरकारले त अब सुकुम्बासीलाई त त्यहाँ भत्ता 15,000 दिने भएछ नि, तपाईँको नि आउँछ ढुक्क हुनुहोस् भनेर भन्दै हुन्थ्यो उहाँले। के भन्ने होला भने म आफै छक्क परेँ कि होइन।
हजुर हो, त्यही त हो,
अब यो कस्तो छ भने सरकारले अब हामीले सबै कुरा आकलन गर्दाखेरि जति पनि बजेट स्थानान्तर भइरहेछ नि अहिले होइन, ऋण मागेर दुनियाँ भत्ता तलब भत्ता खुवाउनु पर्ने होइन, अब वृद्ध भत्ता त्यस्तै छ हेर्नु होइन, अब सबै अब कर्मचारी भत्ता पनि दिनै पर्यो सरकारले, पाल्नै पर्यो।
त्यही त हो नि, हो अनि हो,
अब उब्जनी केही पनि छैन, कर आउने त्यस्तै हो हेर्नु, 100 रुपियाँभन्दा माथिको कर लाउँछु भनेर हुन्छ र होइन, अब त्यहाँबाट उठाएर यहाँ तिर्छु भन्ने त हुँदैन हेर्नु होइन।
त्यही हो, हजुर हो,
भनेपछि सरकारको स्रोत के छ त, सरकारले सोर्स के बेचेर त्यस्तो खालको दिने हो त भनेपछि रेमिटेन्सभन्दा केही पनि छैन भने सरकारले के चाहिँ गर्नु पर्थ्यो भने सकेसम्म तत्काल उनीहरूको व्यवस्थापन हुने गरेर उनीहरूलाई कुनै सरकारी नै भूमिहरू प्रयोग गरेर उनीहरूलाई चाहिँ काहीँ न काहीँ स्थापित गराउनु पर्थ्यो जस्तो लाग्छ कि मलाई चाहिँ।
त्यही त। रेमिटेन्स भन्दा बाहेक त अरू छैन। एकदम एकदम हो, पक्कै पनि त्यो गरेन भने पक्कै अब देशभरिमा 60 लाखभन्दा बढी सुकुम्बासीको भन्ने आकलन गरिएको छ एउटा।
हजुर हजुर,
अब परिवारकै हिसाबले हेर्ने हो भने त 60 लाखको डिभाइड गर्दा नि 5-7 लाख 10 लाख परिवार त होला।
होला नि हो, क्या दरले दियो भने त राज्य हो सुकुम्बासी पाल्नै सक्दैन होइन।
त्यतिलाई 15,000को दरले वर्षौँसम्म दियो भने राज्यको कति पैसा खर्च होला, गाह्रो हुन्छ। पक्कै पनि महत्त्वपूर्ण विचार उठाइदिनु भयो होइन, संवाद गरिदिनु भयो।
हजुर हजुर
अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ भक्तहरूलाई?
हजुर, सबैलाई नमन छ होइन। अब यो अब भोलिबाट त अब हाम्रो पनि पुरुषोत्तम महिना यो अधिक मास लागेको छ होइन। अब पूजापाठहरू हुँदैन, अब कुण्डलीहरू हेर्न देखाउन चाहिँ मिल्छ, हेर्ने गर्छौँ हामीले। तान्त्रिक पूजाहरू पनि हुन्छ, कतिपय नित्य पूजाहरू गर्न मिल्छ होइन।
हजुर हो,
अब यहाँहरू पनि अब कुण्डली देखाउन चाहनुहुन्छ, हेराउन चाहनुहुन्छ, कुनै समस्या हुनुहुन्छ, समस्याको समाधान खोज्न चाहनुहुन्छ भने मेरो मोबाइल नम्बर 9841339246 हो। यहाँहरूले चाहिँ अब यसमा वाट्सएप गरेर पनि यहाँहरू जोडिन सक्नुहुन्छ भन्दै यहाँहरू सबैको दिन शुभ रहोस् भन्ने शुभकामना जनाउँछु।
हस्, धेरै धेरै धन्यवाद गुरुलाई।
हस्, नमस्कार, नमस्कार।
नमन।